ए छ के छ भाइ बर्बाद छ।
यहाँ तीनवटा घर छन्, तीनवटा घरलाई चाहिँ पहिरोले जोखिम बनाएको छ। यहाँ देख्न सकिन्छ माथिबाट पहिरो झरेको छ भने तलबाट बाढीले चाहिँ हिजो रोपेका खेतहरू, ब्याडहरू नष्ट गरेको छ।
भोलिदेखि 2 दिन पछि सार्नलाई जग्गा नदिएको पर त्यहाँ त मान्छे जानै नपाइकन।
यो पुलसम्म भर्जीखमार भएको पुलसम्म खोलोले हानिसकेको छ। यहाँ हेर्नुहोस्, खोलोको नजिक अर्को घर छ, उता पहिरोले जोखिममा गराएको छ भने यहाँ खोलो नजिकबाट खोलो गइरहेको छ घर नजिकबाट। खास खोलोको भाग यत्रो थियो पुरानो पुल देख्न सकिन्छ यहाँ। यहाँ देख्न सकिन्छ बिहान यो पुलमाथिबाट खोलो गएको, यहाँ दाउराहरू ल्याएको छ पुलमा। यहाँ चाहिँ यत्रो सल्लाहका मुढाहरू, ढुङ्गाहरू कति पल्टायो हेर्नुहोस्। खोलोले धेरै नोक्सान गरिसकेको छ यहाँका घरहरूलाई। माथिबाट पहिरो, तलबाट खोलो। यहाँ चाहिँ तलबाट पनि घरलाई चाहिँ केही असर गर्छ कि भनेर चाहिँ गाउँका युवाहरूले चाहिँ घर जोगाउनको लागि खोलो तर्काउने प्रयास गरिरहेको छन्, जोखिमपूर्ण काम गरिरहेका छन्। माथिबाट पहिरो झरेको छ, तलबाट चाहिँ खोलो।
हेर्नुहोस्, हाम्रो यो सनपा 7 सन्धिखर्क नगरपालिका वार्ड नम्बर 7 स्थित फर्ज्याङ खोलामा रहेको खोला हो, फर्ज्याङ खोला भन्ने। यो चाहिँ माथिबाट पहिरो पनि झरेको छ। यहाँ 3 घर छन्। यहाँ चाहिँ हिजो खोलो कहाँनिरबाट बग्थ्यो, अनि हिजो यहाँ चाहिँ खेतमा चाहिँ धानको बिउहरू राखिएको थियो, खेतका कुलाहरू थिए। हिजो त्यहाँ चाहिँ देख्न सकिन्छ अगाडि रोपाइँ भएको थियो। हिजो रोपाइँ गरेर चाहिँ किसानहरूले घर गएको आज आउँदा चाहिँ यस्तो देख्न सकिन्छ। सबै खोलो पसिसकेको छ यहाँ।